यो हो काठमाडौँ बाहिरबाट चाहिँ छिर्ने, काठमाडौँमा छिर्ने नाका हो यो कलंकी मन्दिर। तपाईँले देखिरहनु भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 14मा रहेको यो कलंकी मन्दिर र कलङ्कीको यो लाम्पाटी एरियातिर चाहिँ यतिखेर कोरोना भाइरस कोभिड-19को कारणले गर्दाखेरि चाहिँ सिल भएको छ। तर सिल भए तापनि भित्र मात्र सिल भएको देखिन्छ। यो क्षेत्र पनि कोरोनाको कारणले निकै नै समस्या भएको देखिएको अवस्था छ। र यो काठमाडौँ महानगरपालिका वडा नम्बर 14ले चाहिँ यो क्षेत्रलाई चाहिँ अलि धेरै नै संवेदनशील क्षेत्रको रूपमा लिएको छ, किनकि देशैभरिका 77 जिल्लाका मानिसहरूको चाहिँ काठमाडौँमा प्रवेश हुँदाखेरि सबभन्दा पहिलो प्रवेश काठमाडौँ प्रवेश हुँदाखेरि काठमाडौँ महानगरपालिका वडा नम्बर 14 यो कलंकी एरिया भएर नै आउने भएको कारणले गर्दाखेरि धेरै नै सङ्क्रमण क्षेत्रको रूपमा लिने गरेको छ। र विशेष गरी यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा व्यापार गर्ने, व्यवसाय गर्नेहरूलाई चाहिँ धेरै समस्या परेको छ भन्ने कुरा बुझिएको छ। र यो कोरोना सङ्क्रमण, अझ सेकेन्ड फेजको कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि यो क्षेत्र पनि सटडाउन जस्तो देखिएको छ। तपाईँले देखिरहनु भएको छ, खासै पसलहरू खोलिरहेको अवस्था छैन, पसलहरू बन्दाबन्दी अवस्था रहेको छ। र यस क्रममा धेरै पसलका व्यापारीलाई पनि धेरै समस्या परेको छ। म यतिखेर आरपी बुक्स एन्ड ट्रेडर्समा आइपुगेको छु। आरपी बुक्स एन्ड ट्रेडर्सका हाम्रो व्यक्तित्व हुनुहुन्छ रमेश प्रसाद लामिछानेजी हुनुहुन्छ। म उहाँलाई स्वागत गरिरहेको छु। रमेशजी, तपाईँको यो काठमाडौँ महानगरपालिका वडा नम्बर 14 यो कलंकी एरिया, लाम्पाटी एरिया चाहिँ सिल गरेको छ भनेर सुनेको छु, तर यहाँ चाहिँ वातावरण मैले देखिरहेको छु अनवरत रूपमा चाहिँ गाडीहरू चलिरहेको छ।
नमस्कार श्याम सर, नमस्कार। हजुर हजुर,
खास चाहिँ के भएको होला भन्नुहोस् न,
अहिले चाहिँ नि तपाईँको लामपाटी एरियामा चाहिँ नि अब कोरोना सङ्क्रमित देखिएको छ।
कतिजनालाई भएको छ?
त्यहाँ एकजना मान्छेलाई चाहिँ नि भएको देखिएको छ। अब त्यहाँ सम्बन्धित मान्छेहरू एक दुईजनालाई चाहिँ नि कोरोनाको सङ्क्रमणको चाहिँ नि आशंका गरियो होला, अब त्यो हेर्न बाँकी नै छ। यो कोरोनाले चाहिँ नि सबै व्यापार पसलहरू सबै बन्द गरिएको छ, प्रायः बन्द नै छन्।
तपाईँ स्टेसनरी पसल चाहिँ खुलेको छ
खुलेका एक दुईवटा पसलहरू पनि तपाईँको चाहिँ नि अब कस्टमर छैन, मान्छे आउँदैनन्, आकल झुकल मान्छे आउने हो। सङ्क्रमणको त्रास चाहिँ बढ्दैछ होइन, दिन प्रतिदिन चाहिँ नि यो चाहिँ नि अब तुलिँदै गइरहेछ। सरकारले व्यापक रूपमा चाहिँ नि अब उ गर्नुपर्ने, परीक्षण गर्नुपर्ने, यो परीक्षणको दायरा बढाउनु पर्ने, के कसो परीक्षण गरिरहेछ। अहिलेसम्म परीक्षण खासै भएको देखिएको छैन। तुरुन्तै परीक्षण, कोरोना परीक्षण गरेर PCR गरेर एकदम सुरक्षित भएर काम गर्न हाम्रो चाहिँ नि इच्छा छ।
र यो विशेष गरी सेकेन्ड फेजको यो अब सटडाउन, अब लकडाउन त नभनौँ सटडाउन, यसले गर्दा तपाईँहरूलाई चाहिँ विशेष गरी व्यापारी व्यवसायहरू दैनिक गुजारा गर्नुपर्ने, तपाईँ जस्तो भनौँ पसल व्यापार गरेर गुजारा गर्नुपर्ने धेरै नै समस्या परेको छ होइन?
त्यो बिल्कुल हो, हामीलाई चाहिँ साह्रै नै समस्या परेको छ। पहिलाको लकडाउनले जति असर गर्यो त्यसपछि अब खुल्यो, अब केही होला भन्ने आशा पलाएको थियो। अब भाद्र 1 गतेबाट चल्छ होला भन्ने आशा पनि पलाएको थियो, त्यो आशा पनि मरेर गयो। अब निराशामा परिणत हुँदैछ। बिस्तारै बिस्तारै सटडाउन पनि लकडाउनमा जाने हो कि, लकडाउन गर्नु त ठुलो कुरो होइन, लकडाउन गरेर हाम्रै लागि हो, गर्नु उपयुक्त नै मानिन्छ। तर लकडाउन मात्रै सल्युसन होइन, कसरी चाहिँ नि चल्ने, कसरी अगाडि बढ्ने हो, कसरी व्यापार गर्ने हो भनेर हामीले त्रासमा बिताइरहनु पर्ने हो।
निकै नै त्रास भएको अवस्था रहेको छ। यो सकभर नहोस् भन्ने हाम्रो चाहना छ होइन? विशेष गरी तपाईँ स्टेसनरी व्यापार गर्नुहुन्छ, किताबहरू बेच्नुहुन्छ होइन, पत्रपत्रिका बेच्नुहुन्छ होइन, र स्कुलहरू नखोल्दाखेरि तपाईँ जस्तो स्टेसनरी व्यापारीहरूलाई, किताब पसलहरूलाई निकै नै समस्या परेको छ होइन?
यसको त व्यापकै समस्या परेको छ हामीलाई। स्कुल स्टेसनरी भने त अब स्कुल कलेजसँग नै सम्बन्धित पेसा हो। जुन विद्यार्थी आयो भने बल्ल कलेज चल्यो, कलेज चल्यो भने बल्ल हामी हाम्रो चाहिँ काम कारोबार अगाडि बढ्ने हो। अब स्कुलै नरहेपछि अब वार्षिक चाहिँ नि परीक्षा नै चाहिँ नि रद्द भयो, सरिसक्यो। त्यसले गर्दाखेरि अब अहिलेको कन्टेक्स्टमा चाहिँ साह्रै नै गाह्रो हुँदैछ। कसरी अगाडि बढ्ने भन्ने कुरो सोच्नै सकिरहेको छैन, स्कुलहरूले पनि सोच्न सकिरहेको छैन, अभिभावकहरूले पनि बच्चाहरू पढाउने अन्यलको वातावरण छ।
सबैलाई अन्यल भइरहेको छ।
तर सरकारले केही न केही निर्णय गर्नुपर्ने हुन्छ, अथवा चाहिँ नि चेक गरेर छिटोभन्दा छिटो सङ्क्रमणलाई रोकेर अगाडि बढ्ने वातावरण तयार गरेर शैक्षिक सत्रलाई अगाडि बढाउन सकेन भने भयावह स्थिति आउँछ देशमा। आर्थिकको पाटो आफ्नो ठाउँ छ, शैक्षिक त्यस्तै तहस नहस हुन्छ। वर्षभरि पढ्दा त राम्रोसँग नपढ्ने बच्चाले पढ्ने वातावरण चाहिँ नि बिग्रिँदै जानेवाला छ। यसको लागि केही चाहिँ गर्नुपर्ने,
यो चाँडै चाहिँ अब सरकारले वैकल्पिक बाटोहरू चाहिँ रोज्नु पर्यो।
रोज्नुपर्ने हुन्छ।
शिक्षण संस्थालाई कसरी चलाउने, विद्यालयलाई कसरी चलाउने, त्योतर्फ चाहिँ लाग्नु पर्यो होइन?
यसको लागि तपाईँको चाहिँ नि कम्तीमा भौतिक दूरी कायम गर्दै भौतिक दूरी कायम गरेर अथवा त्यहाँ जनचेतना फैलाएर अब 100 जना राख्ने त्यहाँ 20 जना राखेर हुन्छ कि पढाउन सकिन्छ कि कसरी गर्न सकिन्छ? यो नगर्ने हो भने यो त 6 महिना वर्ष दिनसम्म फेरि पनि जाला। 6 महिनासम्म चाहिँ जनता अगाडि नै नआउने, पसलै नखोल्ने, व्यापारै नगर्ने, स्कुल कलेज केही पनि नखोल्ने भन्ने त सम्भवै रहँदैन। त्यसले गर्दाखेरि सरकारले यस विषयमा एकदमै छिटो विकल्प खोज्नु जरुरी छ, अत्यन्तै जरुरी छ। उसले विकल्प सहितको प्रस्ताव लिएर आउनुपर्छ। सरकारले चेतना जगाउँदै जानुपर्ने हुन्छ। खालि चाहिँ आएर बाटामा चाहिँ पसल बन्द नगर, यो बन्द गर, ऊ बन्द गर भनेर चाहिँ नि त्यो चाहिँ नि ठाडो आदेश मात्रै राख्नु आवश्यक छैन। अब त दिमाग लगाएर कसरी हुन्छ चाहिँ नि यसलाई चाहिँ सुल्झाउनेतिर लाग्नुपर्छ।
आफू पनि बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो, होइन?
बचाउनु पर्यो, आफू पनि बच्ने, अरूलाई पनि बचाउने।
अब लकडाउन र सटडाउन मात्र भन्ने तर के राहतको व्यवस्था नगर्ने, यो चाहिँ निश्चित रूपमा राम्रो होइन।
त्यस्तो राहतको व्यवस्था केही पनि भएन,
विकल्प चाहिँ हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ।
आइसकेको छ यही।
र तपाईँलाई धेरै धेरै धन्यवाद छ आरपीजी।
धन्यवाद।
हजुर, आरपीजीले भनेअनुसार हामीले विकल्प एकदम रोज्नुपर्ने अवस्था आइसकेको छ र यो सटडाउन लकडाउन मात्र गरिने सरकारले चाहिँ यतिखेर जनताको सुस्वास्थ्यको लागि पनि निकै नै ध्यान दिनुपर्ने अवस्था आइसकेको छ र जनताको लागि चाहिँ आवश्यक वैकल्पिक पूर्वाधारको पनि अत्यन्त आवश्यक भइसकेको मैले देखेको छु। र श्यामे स्मृत, यतिखेर म काठमाडौँको कलङ्कीबाट। हस्, नमस्कार।